Hello, good evening everyone. You guys are watching Yoho Connection only on Yoho TV HD. I'm your host Shalu.
And me Christina, र सधैँ चाहिँ आज पनि हामी तपाईँहरूको सामु लाइभ आइसकेको हौँ। This is the show Yoho Connection.
Just to connect with you guys. So तपाईँले हामीलाई कल गर्नु सक्नुहुन्छ हाम्रो सोमा। We take calls and connect with you guys and build our connection. So आज चाहिँ it's Tuesday and Tuesday चाहिँ हाम्रो सोमा आज चाहिँ हामी Tuesday चाहिँ we do quiz भनौँ न, IQ questionsहरू सोध्छौँ तपाईँहरूलाई।
So yes, आज चाहिँ it's Tuesday र आज it's IQ questions day. तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ र हाम्रो क्विज IQ क्वेसन्सहरू एन्सर गरेर तपाईँहरूले गिफ्ट फुड कुपन जित्न सक्नुहुन्छ।
एक्ज्याक्टली. सो आज तपाईँहरूले IQ question correct गर्नुभयो भने चाहिँ we will be doing, I mean तपाईँहरूले चाहिँ फ्री फुड कुपन पाउने मौका जित्न सक्नुहुन्छ। अल्सो तपाईँहरूले अब सबैजनाले चाहिँ इफ दुइटै, like we will be asking two questions, एउटा क्रिस्टिनाले एन्ड एउटा मैले सोध्छु, एन्ड तपाईँहरूले दुइटै एन्सर मिलाउन सक्नुभयो भने चाहिँ you will be going to be a winner, or धेरैजनाले जित्नुभयो भने चाहिँ we will be doing a lucky draw but end of our show.
So before going to the quiz session, let's go for our opening music video and then we'll be right back. Welcome back guys after that opening music video. Hope you guys enjoyed it.
So यति भन्दै हामीसँग हाम्रो फर्स्ट कलर, I mean हाम्रो साथी आइसक्नु भएको छ। सो उहाँसँग कनेक्ट हौँ। हेलो,
Hello.
नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
Namaste.
हजुर, पाँचथरबाट हो, विमल स्याङ्चेरी।
विमलजी। सो पाँचथरबाट बोल्दै हुनुहुन्छ।
हजुर।
सो विमलजीको हालखबर के छ?
हजुर, ठिकै छ, राम्रै छ, हुन्छ।
हजुर, आरामै हुनुहुन्छ। सो विमलजी, आज हामी के गर्दैछौँ त तपाईँलाई थाहा छ?
हजुर। क्विज होला सायद।
एक्ज्याक्टली, क्विज नै हो। So are you ready to answer?
हुन्छ।
Okay, so तपाईँलाई म क्वेसन सोध्दैछु। ओके, विमलजीलाई कस्तो क्वेसन छ? ओके विमलजी, What goes up but never ever comes down?
हजुर।
के कुरा माथि जान्छ तर कहिले तल आउँदैन?
क्वेसन पुनः एकपटक।
फेरि भनिदिन्छु है, के कुरा माथि जान्छ तर कहिले तल आउँदैन?
दिमाग खियाउनै पो पऱ्यो त है त्यसो
हजुर,
भए। दिमाग खियाउनै पऱ्यो है।
के भन्नुभयो?
के भन्नुभयो तपाईँले विमलजी?
ए, दिमाग खियाउने प्रश्न आयो।
दिमाग खाउने। सो you can try विमलजी, म फेरि पनि एकचोटि रिपिट गरिदिन्छु क्वेसन है। के कुरा माथि जान्छ तर कहिले तल आउँदैन?
के कुरा तल।
Goes up but never comes down.
यसलाई पास गरेँ।
Okay, so यसको आन्सर चाहिँ हो एज, हाम्रो एज, हाम्रो उमेर।
ए उमेर। ट्रिकी क्वेसन परेछ तपाईँलाई विमलजी।
हजुर, सो थाहा पाउनुभयो विमलजी?
हजुर, त्यही त, सुन्न चाहिँ सुनेकै क्वेसन हो तर
हजुर, तपाईँ अलिकति कन्फ्युज हुनुभयो होला। सो केही छैन, you still have one more chance है। सो नेक्स्ट क्वेसन चाहिँ क्रिस्टिनाले सोध्छ, so be well prepare.
Okay, so Bimalji, if you're a very big fan of Bhuwan KC भने चाहिँ तपाईँले यो एन्सर भन्न सक्नुहुन्छ। सो भुवन केसीको पहिलो चलचित्र कुन हो? Which is the first movie of Bhuwan KC?
ल, सुनेकै क्वेसन पऱ्यो सुन्न चाहिँ है।
Okay, so I think तपाईँले यो एन्सर चाहिँ मिलाउन सक्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। Let's hope for the best.
Rajesh Hamal थाहा छ होइन?
भुवन केसीजीको चाहिँ फर्स्ट मुभी कुन होला?
जस मैले भर्खर भर्खरै सुनेको थिएँ यो क्वेसन पनि।
हजुर।
ल, यसलाई पनि पास गरेँ मैले आएँ
It's okay, तपाईँले ट्राई गर्नुभएको हुन्थ्यो तर ठिकै छ। The right answer is Juni. So Bhuwan केसीजीको first movie चाहिँ जुनी भन्ने थियो।
है।
जुनी।
जुनी, जुनी।
ओके, सो विमलजीलाई अब थाहा भयो होला, अब कसैले तपाईँलाई कुनै दिन क्वेसन सोध्नुभयो भने चाहिँ फ्याट आन्सर भनिदिनु न।
हुन्छ हुन्छ, हस् है।
Okay Bimalji, thank you so much for calling. अहिलेको लागि bye.
Bye.
Okay guys, so हाम्रो एउटा साथीले चाहिँ he couldn't answer two questions, so तपाईँहरूले ट्राई गर्नु सक्नुहुन्छ। Like you may might get the right answer. So number dial गर्नुहोला। Number is very simple, displaying on the screen, 4487641.
Yes, number is displaying on the screen र तपाईँले एउटा मात्रै एन्सर मिलाउन सक्नुभयो भने you might have the chance to win the coupon, किनभने इफ हाम्रो अरू कुनै कन्टेन्डरले चाहिँ दुइटै एन्सर मिलाउन सक्नु भएन भने र तपाईँले एउटा मात्रै एन्सर मिलाउनु भएको छ भने पनि तपाईँले जित्न सक्नुहुन्छ।
अह
In the past our other Tuesdays चाहिँ समटाइम्स एउटा मात्रै एन्सर मिलाउनु भयो भने चान्सेस चाहिँ छ।
exactly.
सो प्लिज do try. हामीसँग आज अलिक ट्रिकी क्वेसन्सहरू पनि छ। सो भने जसरी जुन के कुरा माथि जान्छ अनि तल आउँदैन भने मेरो थट्समा चाहिँ अनेस्टली लाइक त्यो आकाशमा के उडेर जान्छ टाइपको हुन्छ नि, अब rain comes down होइन, मेरो दिमागमा त सेटेलाइट अरू हुन्छ नि, त्यो रकेट्सहरू हुन्छ नि, अब बाहिर चाहिँ आउनु मिल्दैन नि,
एक्ज्याक्टली। तिमीले चाहिँ लाइक थिङ्सहरू सोचिरहेछ।
थिङ्सहरू सोचिरहेको थिएँ मैले चाहिँ।
Okay, अह
But it was a tricky question. So yeah, sometimes IQ हल्का, या आइक्यू नै भनौँ न।
ट्रिकी नै भएको राम्रो, समटाइम्स ट्रिकी, समटाइम्स अलिकति ओन्ली नेपालको बारेमा ओर हामी कहिलेकाहीँ चाहिँ इन्टरनेसनल पनि जान्छौँ होइन। सो यति भन्दै हामीसँग अर्को साथी लाइनमा आइसक्नु भएको छ, उहाँसँग कनेक्ट हौँ। हेलो,
हेलो,
नमस्ते।
नमस्ते। नमस्ते युवराजजी,
नमस्ते,
हजुर हजुर, सन्चै
सन्चै
सन्चै हुनुहुन्छ?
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 एकदमै आरामै छौँ हामी, तपाईँलाई कस्तो छ त?
एकदम।
ओके, सो युवराजजी, आज तपाईँको हेरौँ है, आज तपाईँले कतिको आन्सर मिलाउन सक्नुहुन्छ। ओके, सो क्रिस्टिनाले
खै अब।
ओके, सो तपाईँलाई पहिलो प्रश्न मेरो तर्फबाट है युवराजजी, let's hope आज
सोध्छ
हजुर,
तपाईँले मिलाउन सक्नुहुन्छ। अनदर if तपाईँलाई अब यो सिनेमा हल्सहरू एकदमै इन्ट्रेस्टिङ लाग्छ भने चाहिँ यो क्वेसन तपाईँलाई थाहा हुनुपर्ने हो। सो नेपालको पहिलो सिनेमा हल कुन हो र कहाँ थियो?
पहिला नेपालको सिनेमा हल,
पहिलो सिनेमा हल, नेपालको पहिलो चलचित्र हेर्ने ठाउँ
त्यसमा त थुप्रो छ त तपाईँको पहिलो फिल्म त के film hall.
होइन न, Film hall, first cinema hall एउटा अब स्टार्ट चाहिँ अब फर्स्ट चाहिँ कुन थियो?
हजुर हजुर, रञ्जना,
रञ्जना नै हो र?
खै रञ्जना पनि हो, विश्वज्योति पनि हो, जय नेपाल पनि हो, अशोक हल पनि हो, पाटन के अरे उता पाटनको।
तर कुन चाहिँ फर्स्टमा भएको थियो?
सुरुमा।
सो तपाईँले सुरुमा भन्नुभयो रञ्जना नै भन्नुभएको हो।
हजुर रञ्जना, रञ्जनै हो, रञ्जना, विश्वज्योति, जय नेपाल। त्यसपछि चाहिँ अशोक हल हो, अशोक हल अहिले छैन।
ओके, बट हाम्रो जानकारी अनुसार चाहिँ तपाईँको एन्सर रङ भइसक्यो है युवराजजी।
हजुर हजुर,
सो राइट एन्सर चाहिँ जनसेवा सिनेमा हल रहेछ र पहिला विशाल बजारमा रहेछ यो सिनेमा हल चाहिँ, जुन अहिले विशाल बजार छ नि, त्यो त थाहा होला नि तपाईँलाई, रञ्जनाभन्दा हल्का यता।
विशाल बजार पनि त जनसेवा भन्ने त मलाई थाहा थिएन, त्यहाँ विशाल बजारको छेउमा त हो नि रञ्जना हल।
हजुर, तर पहिलो चाहिँ जनसेवा।
तर फर्स्ट मुभी हल चाहिँ जनसेवा नै हो।
हो, त्यही त रञ्जना हलै हो, तपाईँले भनेर मैले भनेको एउटै हो, तर त्यो नाम मात्रै फरक होला सायद होइन। मैले 1 रुपियाँ एक बस्तीले हेरेको थिएँ।
अब त्यो त हामीलाई थाहा भएन है, अब नाम, किनभने अब हामी त अभियसली जन्मेको पनि थिएन। सो के सो
हामी त जन्मेको पनि थिएनौँ।
हजुर हजुर हजुर, बिचरी विशाल बजारको यतापट्टि अपोजिट साइड के अरे यतापट्टि साइडमा पर्छ, अहिले त्यहाँ मल बनाएको छ त्यो हल, त्यो पिक्चर हल।
युवराजजी, हजुर, ओके, सो युवराजजी, म तपाईँलाई नेक्स्ट क्वेसन सोध्छु, सो रेडी हुनु है।
हस्
Who was the first Miss Nepal? So नेपालको पहिलो मिस नेपाल चाहिँ को थियो? पहिलो मिस नेपाल,
हजुर हजुर,
पहिलो मिस नेपाल चाहिँ को थियो त?
पहिले मिस नेपाल
हजुर।
यता आएन, यता आएन, पासै गर्छु म। हस्, यता आएन।
सो फर्स्ट मिस नेपाल चाहिँ रुबी राणा हुनुहुन्थ्यो।
हजुर हजुर,
रुबी राणा त तपाईँलाई थाहा नै होला, नाम सुनेको नै होला।
रुबी राणा, हजुर सुने हो तर।
हजुर, सो उहाँ नै हुनुहुन्थ्यो। सो केही छैन यो युवराजजी, there is always a next, like हुन्छ नि, अलवेज चान्स छ, नेक्स्ट टाइम पनि छ।
हजुर
तपाईँले कल गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो अहिलेको लागि चाहिँ
हजुर, हजुरहरूसँग कुरा गर्नु पाएँ त्यही खुसी लाग्यो मलाई।
हुन्छ, okay, so अहिलेको
okay, next time ट्राई गर्नु होला। अहिलेको लागि bye.
Bye bye, thank you.
So our regular caller and our caller जसले चाहिँ अहिलेसम्म एउटा नै एन्सर मिलाउन सक्नु भएको छैन युवराज, I'm pretty sure तपाईँले कुनै न कुनै दिन एउटा एन्सर मिलाउन सक्नुहुन्छ।
Okay, so
We are very hopeful about that. तपाईँले नै कल गर्न सक्नुहुन्छ।
so let's see. म जहिले क्युरियस नै हुन्छ कि आजको विनर को हुन्छ भनेर, बट लाइक विनर चाहिँ I prefer है लकी ड्र गरेर गर्नु चाहिँ मजा आउँछ जस्तो लाग्छ कि है।
Yeah, I think we prefer to have a lot of contestants for our आजको winner. So हामीलाई चाहिँ लकी ड्र गर्न अलि रमाइलो लाग्छ। So we have a friend, साथी कलरमा आइसक्नुभयो। हेलो,
उहाँसँग कनेक्ट भयो।
हजुर नमस्कार।
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर पाँचथरबाट हो।
पास्टरबाट।
अतीत हो त।
हजुर,
अनन्त अतीत हो।
अलिकति नाम चाहिँ बुझेन तपाईँको।
हजुरको नाम फेरि एकचोटि भनिदिनुहोस् न।
हजुर अनन्त अतीत हो पाँचथरबाट।
अनन्त।
अनन्त के भन्नुभयो?
हजुर अनन्त अतीत।
अनन्त अतीत।
हजुर।
अनन्त अतिजी।
अतीत पास्टरबाट। ओके, सो अनन्तजी, सो हाम्रो सो केबाट हेर्दै हुनुहुन्छ त आज?
हजुर। हजुर, टिभीबाट।
टिभीबाट। सो तपाईँलाई थाहा छ होला आज हामी के गर्दैछौँ भनेर।
हजुर, थाहा छ।
ओके, सो तपाईँ रेडी हुनुहुन्छ? म तपाईँलाई क्वेसन सोध्छु है त।
हुन्छ।
ओके, सो अनन्तजीलाई, who was the first actress of Nepal? So नेपालको पहिलो हिरोइन चाहिँ को हुनुहुन्थ्यो?
हजुर, भुवन चन्द।
हजुर,
भुवन चन्द।
Bhuwan Chand is the correct answer. So आनन्दजीले एकदमै करेक्ट आन्सर मिलाउनु भयो। सो नेक्स्ट क्वेसन चाहिँ क्रिस्टिनाले सोध्छ है।
ओके, सो तपाईँलाई मेरो तर्फबाट क्वेसन है। So from which year Miss Nepal started? कुन चाहिँ सालबाट मिस नेपाल सुरु गरिएको थियो?
सालबाट।
तपाईँलाई फेरि क्वेसन सोधिदिउँ म। सो मिस नेपाल कुन चाहिँ सालबाट सुरु गरिएको थियो नेपालमा?
सन् कि विक्रम सम्वतमा होला?
सनमा भनिदिनुहोस्।
सन् 1994।
लाइक जुनमा भने नि हुन्छ, विक्रम सम्वत अर एडी।
सन् 1994।
हजुर।
के भन्नुभयो फेरि एकचोटि भन्नु सक्नुहुन्छ?
1994।
1994।
हजुर।
ओके, सो यो द तपाईँले एन्सर राइट भन्नुभएको छ, सो Congratulations.
Wow. So Anandji, right? Anandji, or I'm so sorry, I'm so confused about it.
हजुर।
Okay, So तपाईँले दुवै एन्सर मिलाउनु भएको छ। सो एन्डसम्म हाम्रो सो हेर्नु होला to find out if you're the winner or not. So अहिलेको लागि bye.
हस् त, by.
Okay, so he got the correct answer. As a दुइटै answer correct गर्नुभयो. So let's see who might be the winner. But before we connect to any our friend, let's go for another music video and then we'll be right back.
And then we'll be
Welcome back guys after another music video. So you guys are watching Yoho Connection only in Yoho TV HD, and आज हामी तपाईँहरूलाई क्वेसन सोध्दैछौँ। सो यति भन्दै we have a friend on a line, so let's connect with him or her. Hello,
Hello,
हजुर।
नमस्ते,
नमस्ते।
नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म काँडाघारीबाट विदुर फुयाल।
तपाईँको नाम र ठाउँ अलिकति बुझेन, फेरि एकचोटि भनिदिनुहोस् न।
विदुर फुयाल।
विदुरजी भन्नुभयो?
हजुर।
सो विदुरजी कहाँबाट बोल्दै हुनुहुन्छ?
काँडाघारीबाट।
काँडाघारी।
काँडेभिर, काँडेभिर।
हजुर।
काँडाघारी।
ओके
ओके, सो विदुरजी, तपाईँलाई हामी क्वेसन सोध्दैछौँ है।
हजुर हजुर।
I think तपाईँलाई थाहा छ होला आज हाम्रो सोमा के हुँदैछ भनेर।
क्वेसन सोध्नु भएको थियो जिकेको।
हजुर, okay, so are you ready? So you go first.
Ready छ।
ओके, सो तपाईँलाई पहिलो क्वेसन मेरो तर्फबाट, where is Gosaikunda located? Gosaikunda कहाँ छ?
रसुवा।
Okay, right answer. एकदमै फास्ट भन्नुभयो।
वा,
सो तपाईँले पहिलो एन्सर चाहिँ मिलाउनु भयो। So another question,
okay, so तपाईँलाई एउटा क्वेसन सोध्छु है। What two things can you never eat for breakfast है? जो कुन चाहिँ दुईवटा कुरा हो है तपाईँले चाहिँ नास्ता ब्रेकफास्टमा कहिले खानु हुँदैन? फेरि एकचोटि क्वेसन रिपिट गरिदिउँ।
हुन्छ।
कुन चाहिँ दुईवटा कुरा हो है त्यो चाहिँ हामीले ब्रेकफास्टमा कहिले खानु मिल्दैन?
हजुर।
ब्रेकफास्ट बिहानको नास्ता भनौँ न।
खै थाहा भएन त।
सो तपाईँ पास हो।
हजुर।
Lunch and dinner.
हजुर।
Okay, so केही छैन, तपाईँले एउटा आन्सर करेक्ट गर्नुभयो त्यस।
नेक्स्ट टाइम ट्राई गर्नु होला र सकेसम्म दुइटै एन्सर मिलाउन प्रयास गर्नु होला। अहिलेको लागि bye.
हजुर। Bye bye.
Okay, so
Okay, so we have top contender, आजको दुवै एन्सर मिलाउनु भएको छ उहाँले, आनन्द अतिथीले।
अनन्तजी, अनन्तजी, सो अहिलेको लागि चाहिँ he's on the top and let's see उहाँलाई कम्पिट गर्ने को हुनुहुन्छ भनेर। So if you guys are ready and if you guys want to face भनौँ न यो challenge, it's kind of a challenge नै नि त अहिले, किनभने he's in the top.
so तपाईँले पनि दुईवटा Answer मिलाउनु पर्ने हुन्छ अब उहाँलाई च्यालेन्ज गर्नको लागि, एउटा मात्रै एन्सरले हुँदैन।
Exactly. So यति भन्दै we have a caller or friend भनौँ न।
So we have another.
So let's connect with him or her. Hello,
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 नमस्ते।
नमस्ते,
नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म सुनसरीबाट अभ्यास लुइटेल।
अभ्यासजी सुनसरीबाट।
अभ्यासी।
सो अभ्यासजी सन्चै हुनुहुन्छ?
हजुर। हजुर, सन्चै छु त म।
ओके, सो तपाईँलाई हामी क्वेसन सोध्नेछौँ।
ओके,
So are you ready?
हजुर, रेडी छु।
Okay, so अभ्यासजीलाई क्वेसन ओके, सो अभ्यासजी,
हजुर,
what is the full form of IQ? IQ को फुल फर्म के हो त? आज हामीले तपाईँलाई आइक्यू क्वेसन सोधेछौँ है। सो आइक्यू को फुल फर्म के होला त?
इन्टेलिजेन्ट क्वेसन भन्छु।
वाउ, एकदमै इजिली तपाईँले एकदम आन्सर फ्याट्टै मिलाउनु भयो। ओके, नेक्स्ट क्वेसन चाहिँ क्रिस्टिनाले सोध्छ।
ओके, सो तपाईँलाई अर्को क्वेसन मेरो तर्फबाट, Nilgiri mountain fall lies in which Himalayan range?
प्रश्न।
हजुर, Nilgiri mountain falls in which Himalayan range?
ओहो, स्याडली कल काट्यो।
I think call चाहिँ काटिएको छ, बट या सो तपाईँले फेरि डायल गर्न सक्नुहुन्छ र फेरि ट्राई गर्न सक्नुहुन्छ। You got one answer right र तपाईँले मेरो यो प्रश्नको एन्सर भन्न सक्नुभयो भने चाहिँ you might be a contender for the winner. So मैले एन्सर चाहिँ, क्वेसन चाहिँ मैले लिक गरिसकेको छु।
अह अह
I'm confused by should say the answer or not, किनभने कल चाहिँ काट्यो।
कल काटिसकेको थियो।
But I think I'm gonna give only him the chance to answer that, not the another caller. अर्को कलरलाई म अर्कै क्वेसन गर्नेछु। सो भर्खर फोन काटिएको, उहाँले प्लिज फेरि डायल गर्नु होला र तपाईँले एन्सर थाहा छ भने चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ।
अह यस, किनभने
Not applicable to other callers though.
उहाँले एउटा आन्सर करेक्ट गरिसक्नु भएको छ। सो let's see if क्रिस्टिनाले सोधेको क्वेसन पनि।
So question was for भर्खरै कल काटिएको कलरको लागि चाहिँ Nilgiri mountain falls in which Himalayan range भनेर। सो तपाईँलाई एन्सर थाहा छ भने चाहिँ कल गर्न सक्नुहुन्छ। सो उहाँले I think फेरि कल गरि नै हाल्नुभयो, उहाँ कल काटिएको थियो। सो उहाँलाई फेरि स्वागत गरौँ।
अह
हेलो, नमस्ते नमस्ते नमस्ते, welcome back.
हजुर हजुर, स्वागत छ हजुर, धन्यवाद।
Hello, हजुर हजुर।
हजुर हजुर, नमस्ते।
सो अभयजीलाई
सो केही अघि नै कारणवश तपाईँको कल काटिएको थियो जस्तो लाग्यो मलाई।
हजुर, काट्यो कता थिचिएछ क्या हजुर?
हजुर हजुर। सो त्यस्तो थिचिनु भएन नि तपाईँ, यस्तो झन्डै जितिस, अब जे होस् भनौँ न, जित्ने कागरमा हुनुहुन्छ। सो तपाईँले
हजुर, ठ्याक्कै लागि पनि हाल्यो।
मेरो क्वेसन को एन्सर पाउनुभयो अर लाइक पत्ता लगाउनु भयो कि तपाईँलाई फेरि क्वेसन गरौँ म?
अर्को क्वेसन गर्नु न।
अब त्यो त गर्न मिल्दैन, मैले तपाईँलाई क्वेसन त सोधिसकेँ, Nilgiri mountain falls in which Himalayan range भनेर। सो निलगिरी हिमाल कुन चाहिँ हिमालयन रेन्जमा पर्छ?
निलगिरी भन्नुभएको?
निलगिरी, निलगिरी।
ए, म त अर्कै सुने, निलगिरी भनेपछि मनास्लु भन्छु, ए गेस मात्र हो।
ओके, सो तपाईँको रफ गेस गर्न चाहनुहुन्छ Nilgiri mountain falls in which Himalayan range भनेर। सो तपाईँको एन्सर तपाईँले मनासलु भन्नुभयो।
हजुर।
Okay, so sure. Okay, so तपाईँको एन्सर चाहिँ रङ भयो, so sorry. The right answer is Dhaulagiri. Dhaulagiri रेन्जमा पर्दछ Nilgiri mountain. So it's okay, next time पक्कै पनि ट्राई गर्नु होला र सकेसम्म दुवै एन्सर मिलाउने गरी कल गर्नु होला है।
हजुर, हुन्छ, thank you.
अहिलेको लागि by.
Bye.
Okay, so आज एकदमै इन अ रो कल आइरहेको छ। So I think somebody wants to compete. I think everyone wants to compete भनौँ न हाम्रो अनन्तजीलाई, किनभने he's on the top अहिलेसम्मको लागि चाहिँ। सो let's see तपाईँलाई पनि कुनै answer, if you ready to answer हाम्रो क्वेसनहरू चाहिँ नम्बर डायल गर्नु होला। Number is very simple, displaying on the screen, 4487641.
So उहाँलाई च्यालेन्ज गर्न if you have the guts or talent भने चाहिँ प्लिज डायल गर्नु होला। Number is displaying on the screen. We have very simple basic क्वेसन्सहरू सकेसम्म र कहिलेकाहीँ ट्रिकी क्वेसन्सहरू हुन्छ र भन्ने बित्तिकै हाम्रो अर्को कन्टेन्डर फर the winner आइसक्नुभयो।
Exactly.
सो उहाँलाई कनेक्ट हौँ। हेलो,
Hello,
hello दिदी, नमस्कार।
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म कोटेश्वरबाट गोपाल दाहाल।
कोटेश्वरबाट गोपालजी।
हेलो गोपालजी,
हजुर हजुर,
ओके,
सन्चै हुनुहुन्छ?
ठिक छ,
सो गोपालजी, तपाईँ रेडी हुनुहुन्छ त क्वेसनको लागि?
रेडी छु।
Okay, so okay,
okay, so पहिलो क्वेसन म गर्न चाहन्छु।
हुन्छ।
How much small is Nepal compare to China?
अलिक बुझिनँ क्वेसन।
नेपाल र चाइना कम्पेयर गर्नु पर्दाखेरि नेपाल चाइनाभन्दा कति टाइम्स सानो छ?
65 गुणा।
65 भन्नुभयो तपाईँले।
हजुर हजुर।
Okay, so you right.
wow, okay, so next question चाहिँ तपाईँलाई म सोध्छु। सो पास्ता कतिको खानुहुन्छ है? सो पास्ता चाहिँ कुन कन्ट्रीबाट इन्भेन्ट भएको हो?
पास्ता
हजुर
थाहा त छैन, गेस गरौँ न। इटली,
पास्ता
हजुर, पास्ता।
इटली भन्छ।
हजुर,
इटली हो।
Yes, exactly.
Woo!
इटलीबाट हो। ओके, सो गोपालजी, कङ्ग्रेचुलेसन, तपाईँले पनि दुईवटा आन्सर मिलाउन सक्नुभयो। सो अब चाहिँ हामी लकी ड्र हुन्छ एन्ड अफ the सोमा।
ओके।
सो हाम्रो सो एन्डसम्म हेरिदिनु होला है विनर अनाउन्समेन्टको लागि।
हस्
अहिलेको लागि bye.
Okay, bye-bye.
Okay, bye.
Okay, so guys, हाम्रो दुइटै
So we have a lucky draw contender. So we still have few more time. तपाईँ छिटो कल गरेर एन्सर भन्न सक्नुहुन्छ र you can also compete for the contendership for winning the food coupon आजको।
Exactly. So let's see, we can still take a few more calls है, किनभने we have got time, अझ हामीसँग टाइम छ। सो तपाईँले हाम्रो नम्बर छिटो डायल गर्नुहोला, you might be the lucky one आजको। सो हाम्रो एन्डमा कल गर्नुभएको हाम्रो साथीले पनि he might win, he or she might win एन्डमा गर्नुभएको। सो हार नमानिकन कल गर्नुहोला।
ओके, सो कल चाहिँ गर्दै गर्नु होला। हामीहरू सोको झन्डै झन्डै एन्डमा आए पनि I think we can still take few more calls र तपाईँले कम्पिट गर्न सक्नुहुन्छ आजको यो फुड कुपन च्याम्पियनसिपमा।
Exactly. So let's see who is the winner. I'm always curious है, मलाई जहिले पनि यस्तै मन पर्थ्यो यो lucky draw.
Okay, so we have a caller.
So friends, so let's connect with him or her.
We have a friend in line.
Hello,
Hello, नमस्ते।
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
प्रणय शर्मा।
मूलपानीबाट प्रणयजी।
प्रणयजी, हेलो।
सो प्रणयजीको आज कल ढिलो आयो तर आउनु चाहिँ आयो।
हजुर,
ढिलो आयो।
लगाएको लगाइ गरेँ, यो त फोनै लागिरहेको थिएन।
ओके, सो प्रणयजी, अब आइक्यू क्वेसन्सहरू तपाईँलाई सोधिहालौँ। तपाईँको कल ढिलो आयो तर एन्सरहरू चाहिँ कडा आओस् भन्ने चाहन्छु। सो ओके, तपाईँलाई पहिलो प्रश्न from my side. Okay, which district is popular for coffee production in Nepal?
के भन्नुभयो?
Which district is popular for coffee production in Nepal? Coffee production को लागि कुन चाहिँ क्षेत्र, this district is famous?
Gulmi हो, गुल्मी।
हजुर? Yep, you are absolutely right.
Wow, प्रणयजीले जहिले पनि आन्सर करेक्ट गर्नुहुन्छ। सो let's see, अब मेरो पनि आन्सर करेक्ट गर्नुभयो भने चाहिँ you might win.
Okay.
Okay, so Pranayji, what two keys can't open any door?
हजुर हजुर,
कुन चाहिँ दुईटा किज हो है जुनले चाहिँ ढोकै खोल्दैन?
ढोकै खोल्दैन?
हजुर, अब डोर त I mean door त अभियसली ढोका त कीले नै खोल्छ है, तर कुन चाहिँ दुईटा की हो जो त्यसले चाहिँ ढोकै खोल्दैन?
हजुर, ढोकै खोल्दैन।
हजुर, what two keys can't open any door?
ए, ढोका खुल्दैन भनेको होइन?
हजुर हजुर, खोल्दैन, दुईटा कीले चाहिँ खोल्दैन, कुन चाहिँ की होला त त्यो? It's kind of tricky है, एकदम ट्रिकी छ।
ए, कुन चाहिने किले ढोका खुल्दैन भनेको?
दुईटा की, दुईटा की छ, ढोकै खोल्दैन त्यो कीले चाहिँ।
हजुर, के हो यो? के भनेको साँचो साँचोको खुल्दैन भनेपछि
हजुर, सो तपाईँसँग एकदम टाइम अलिक कम छ because you have.
के भनेपछि थाहा भएन यसको त। अब आइक्यू क्वेसन होइन होला यो, कुन क्वेसन रहेछ मैले त पनि
हजुर, सो तपाईँ पास भन्नुहुन्छ।
ए पासमा।
The answer is monkey and donkey.
हजुर, ए कस्तो कस्तो shortcut रहेछ
I told you it's kind of a tricky है, एकदमै यो ट्रिकी क्वेसन छ।
यो, अलि tricky question रहेछ, ट्रिकी।
Monkey and donkey can't, हजुर हजुर, so monkey and donkey can't open any door.
यो अर्कैतिर यो आइक्यू भन्दा पनि अर्कै अर्को क्यु जस्तो लाग्यो।
हजुर, सो आज हामीले अगाडि नै भनेको थियौँ है that we will be doing tricky question पनि सोध्दैछौँ भनेर।
हजुर हजुर।
सो केही छैन, पछि हामीलाई you still have got a next chance है, तपाईँले धेरैचोटि जिति पनि सक्नुभएको छ। So you might win next time पनि। सो अहिलेको लागि bye.
Bye-bye.
Okay guys, so we're almost at end of the show, I think. So I think we should announce आजको winner. So आजको winner announcement लागि हाम्रो winner हुनुहुन्छ Anant.
Gopalji.
Oh wow.
I think Gopalji is the winner for today. र उहाँले प्लिज हाम्रो योहो टिभी अफिसलाई कन्ट्याक्ट गर्नुहोला र नेक्स्ट टाइम पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। आज जो जसले पनि ट्राई गर्नुभएको थियो, we do IQ questions every Tuesday, so तपाईँहरूसँग एभ्री ट्युसडे चान्स छ to win this food coupon and test your IQ level.
So Gopalji, congratulation. Gopalji चाहिँ कोटेश्वरबाट हुनुहुन्छ। तपाईँले चाहिँ हाम्रो अफिसमा आएर तपाईँको फ्री फुड कुपन कलेक्ट गर्नुहोला। सो हाम्रो अफिसको लोकेसन चाहिँ चाबहिलको छेउमा चुचेपाटी, लाइक धेरै जसोलाई चुचेपाटी थाहा हुँदैन नि त, सो जस्ट सेइङ चुचेपाटी केएल टावर फिफ्थ फ्लोरमा आउनुहोला योहो टिभी एचडीमा आफ्नो फ्री फुड कुपन गर्नुको लागि, which is from Hive Lounge. So Hive Lounge पनि फिफ्थ फ्लोरमै छ केएल टावरमा। सो अगेन गोपालजीलाई कङ्ग्रेचुलेसन।
सो आज हाम्रो गोपालजीलाई चाहिँ विनर अनाउन्स गर्दै हाम्रो बिदा माग्ने बेला भइसक्यो। So this is me host Christina.
And Shalu signing off for today. Bye.